फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। फेरि पनि म नयाँ कथा अथवा घटनाहरू लिएर उपस्थित भइसकेकी छु। आजको कथा हो एउटा आमाको, जुन चाहिँ उहाँसँग नै घटेको थियो। अब कुनै बेर नगरी कथातर्फ लागिहालौँ। हजुरहरूलाई अवगत नै छ होला कि 2072 सालमा गोर्खा जिल्लाको बारपाक भन्ने गाउँपालिकालाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प आएको थियो। यो भूकम्पमा करिब 8962 मान्छेहरूले ज्यान गुमाएका थिए भने 21,952 भन्दा बढी मान्छेहरू घाइते भएका थिए। नेपालको थुप्रै संरचनाहरू पनि क्षति भएका थिए। काठमाडौँ स्थित मरु गणेशस्थान भन्ने त हजुरहरूलाई थाहा नै छ होला। थाहा छैन भने यो एउटा गणेश भगवानको मन्दिर हो, जुन चाहिँ बसन्तपुरसँगै छ। मरु गणेशको ठिक अगाडि काष्ठमण्डप पनि छ, जुन चाहिँ एउटै रुखले बनेको थियो। 2072 सालको भूकम्पले क्षति पारेको संरचनामध्ये काष्ठमण्डप पनि एक हो। वैशाख 12 गते यानि भूकम्प जाने दिन, त्यस दिन काष्ठमण्डपभित्र रक्तदान कार्यक्रम भइरहेको थियो। थुप्रै डाक्टरहरू, थुप्रै रक्तदान दिने मानिसहरूको त्यहाँ उपस्थिति थियो। करिब 12 बज्न लाग्दा अथवा 11 बजेर 56 मिनट जाँदाखेरि काठमाडौँ नेपाल पुरै भूकम्पले हल्लाएको थियो। कतिपय मान्छेहरू, बाहिर भएको मान्छेहरू पनि बाँच्छ कि भनेर काष्ठमण्डपभित्र गएर बसेका थिए। तर अफसोस, काष्ठमण्डप नै भत्किएपछि त्यस कारणले पनि त्यो दिन थुप्रै मान्छेहरूले काष्ठमण्डपभित्र ज्यान गुमाएका थिए। भनिन्छ कि अकालमा ज्यान गुमाउनेहरूको आत्माले शान्ति पाएको हुँदैन, उनीहरूको आत्मा भट्किरहेको हुन्छ भन्छन्। झन् त्यस ठाउँमा त कतिले ज्यान गुमाएका थिए। असामान्य क्रियाकलाप त हुन्छ नै होला। यसै विषय सम्बन्धित छ आजको कथा। एउटी आमा हुनुहुन्थ्यो। उहाँ ढल्कु भन्ने ठाउँमा बस्नुहुन्थ्यो। उहाँले पहिल्यैबाट मरु गणेशस्थान अगाडि फूलहरू बेच्नुहुन्थ्यो, तर भूकम्पले गर्दा उहाँ त्यहाँ फूल बेच्न जान छोड्नुभयो। तर फेरि सबै सामान्य भइसकेपछि उहाँले आफ्नो काम जारी नै राख्नुभयो। उहाँ फेरि सबेरै फूल बेच्न जानुहुन्थ्यो। एक दिनको कुरा थियो। त्यस दिन उहाँ 3 बजे नै उठेर फूल बेच्न जानुपर्छ भनेर हिँड्नुभयो। मङ्गलबारको दिन थियो। मङ्गलबार यसै पनि प्राय मानिसहरू गणेश भगवानको दर्शन गर्न आउँछन्। त्यसैले उहाँ त्यस दिन छिट्टै जानुभयो। त्यहाँ अरू व्यापारीहरू आइपुगेका थिएनन्। त्यसैले उहाँले त छिट्टै पुगेछु भन्दै मक्ख हुनुभयो। त्यहाँ पुगेर उहाँले बेच्नको लागि सबै ठिक पार्नुभयो। ठिक पारेर त्यहाँ बस्दै हुनुहुन्थ्यो। तब उहाँले त्यहाँ कोही चिच्याएको सुन्नुभयो। अनि यसो यताउता हेर्नुभयो।
तर त्यति बेला त त्यहाँ कोही मान्छेहरू आएका नै थिएनन्। अनि त्यो आवाजलाई उहाँले बेवास्ता गर्दै त्यहीँ बस्नुभयो। अनि फेरि एकछिनपछि उहाँले सुन्नुभयो कि कोही रुइरहेको छ। कोही रुएको आवाज सुन्नुभयो। अनि फेरि एकछिनमा कसैले भन्छ, आयो आयो। यस्तो आवाजहरू उहाँले सुनिराख्नु भएको थियो। उहाँलाई निकै डर लागिसकेको थियो। तर अब बिहान हुन लाग्यो, मान्छेहरू पनि आउने बेला हुन लाग्यो भनेर उहाँ त्यहाँबाट जानु भएन। उहाँले सोच्नुभयो, पक्कै पनि यो त तर्साएकै हुनुपर्छ। अनि त्यस दिनदेखि त्यो आमा कहिले चाँडै व्यापार गर्न जानु भएन। त्यस दिनदेखि उहाँ जुन बार भए पनि सब मान्छेहरू आउने बेलामा मात्र त्यहाँ पुगेर आफ्नो व्यापार गर्नुहुन्थ्यो। आजको कथा यति नै। छोटो भयो होला, तर सुनिदिनुहोला। म फेरि नयाँ नयाँ कथाहरू ल्याउने प्रयास गरिरहेको छु। यदि हजुरहरूसँग पनि यस्तै असामान्य क्रियाकलापहरू घटेको वा तर्साएको घटनाहरू छ भने फेसबुक पेजमा सेयर गरिदिनुहोला। म हजुरहरूको कथा पनि यो च्यानल मार्फत ल्याउने प्रयास गर्छु। र केही सुझावहरू छ भने हजुरहरूले कमेन्ट बक्समा लेखिदिनुहोला र यसै गरी माया देखाइरहनुहोला। लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोला। धन्यवाद।